साथीहरू नमस्कार, लोकसेवा संचारमा हार्दिक स्वागत छ। नेपाल विद्युत प्राधिकरणको पदपूर्ति व्यवस्थापन विभागले चाहिँ जारी गरेको 2079 साल भाद्र 31 गतेको सूचना रहेको छ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने सम्बन्धी सूचना रहेको छ। नेपाल विधुत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ रहेको छ। नेपाल विधुत प्राधिकरणले देखाए बमोजिमका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ भनेर माग गरेको छ। कर्मचारी सङ्ख्या माग गरेको छ। तह 3 देखि तह 10 सम्म कर्मचारी सङ्ख्या माग गरेको छ। 250 भन्दा बढी सङ्ख्यामा चाहिँ कर्मचारी माग गरेको छ। यसरी अल नेपालका लागि सातैवटा प्रादेशिक क्षेत्रलाई समेट्ने गरी नेपाल विद्युत प्राधिकरणले खुला पदपूर्तिको सूचना जारी गरेको छ। यसमा रहेको यो अधिकृत स्तरमा तपाईँहरूले हेर्नुहोला भन्न चाहे। अधिकृत स्तर म सहायक स्तरतर्फ जान्छु। सहायक स्तरको डिटेली म भन्दै जाँदैछु। अधिकृत स्तरमा चाहिँ सहनिर्देशक तह 10, प्रबन्धक तह 10, प्रबन्धक तह 10, जसमा प्राविधिक सेवा र प्रशासनिक सेवा पर्छ। प्राविधिकमा चाहिँ तपाईँको हाम्रो लेखा र प्रशासन रहन्छ भने प्रबन्धकमा अथवा प्राविधिकको प्रबन्धकतिर चाहिँ इलेक्ट्रिकल, मेकानिकल, सिभिल है रहेको छ। त्यसै गरी उपनिर्देशक तह 9, उपप्रबन्धक तह 9 है। त्यसै गरी चार्टर्ड एकाउन्टेन्ट, सहायक प्रबन्धक तह 8 है, प्रशासकीय अधिकृत, लेखा अधिकृत, इन्जिनियर होइन, सर्वे इन्जिनियर, जियोलोजिस्ट, वातावरणविद, विभिन्न कर्मचारीहरू माग गरेको छ। यी सम्पूर्णका लागि चाहिँ स्नातकोत्तर भन्दा माथि हुनुपर्छ भन्छ र कार्य अनुभव पनि भएको हुनुपर्छ। जस्तो आठौँ तहमा काम गर्नलाई कार्य अनुभव भएको भन्ने हुन्छ क्या। अनि त्यस्तो यहाँ पनि 5 वर्ष काम गरेको अधिकृत, यो उपसचिव जस्तै हो क्या है, त्यति हुनुपर्छ भन्ने गरेको छ। र म अहिले सहायक स्तरमा अब आउँछु। सहायक स्तरको आजको हाम्रो विषय चाहिँ सहायक स्तरमा रहन्छ, किनभने धेरै साथीहरू +2 गरेर बस्नुभएको हुन्छ, धेरै साथीहरू एसएलसी गरेर बस्नुभएको हुनसक्छ, धेरै साथीहरू डिग्री पढ्दै गरेको, धेरै साथीहरू ब्याचलर्स पढ्दै गरेको हुन सक्नुहुन्छ। उहाँहरू सबैको टार्गेट चाहिँ सहायक पाँचौँ र चौथो अनि तेस्रो तहमा हुन्छ। नेपाल विधुत प्राधिकरणको 3, 4, 5 तहमा रहेको हुन्छ, जसमा मिटर रिडिङ सुपरभाइजर रहेको छ, तह पाँचौँ रहन्छ, जसमा समूह, प्रशासन, उपसमूह पनि प्रशासन रहन्छ, सेवा समूह नै प्रशासन रहेको छ। आवश्यक शैक्षिक योग्यता यसका लागि चाहिँ तह 5 का लागि हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, तह 5 को प्रशासनतर्फ हो भने +2 गरेको हुनुपर्छ होइन। अनि लेखापाल हो भने एकाउन्ट पढेको हुनु पर्यो क्या, वाणिज्य प्रशासन पढेको हुनु पर्यो, व्यापार प्रशासन पढेको हुनु पर्यो होइन। अनि इलेक्ट्रिकल फिल्ड साइड वा प्राविधिक टेक्निकल विषय हो भने त्यो सम्बन्धित टेक्निकल विषयमा पढेको हुनु पर्यो क्या। कति सिटिभिटीको हुनसक्छ होइन, के हुनसक्छ, त्यो आवश्यक शैक्षिक योग्यता त्यहाँ त्यसरी निर्कल गरेको हुन्छ क्या। जस्तो विज्ञापन नम्बर 2079 प्राधिकरणको 5101 मा चाहिँ विराटनगरका लागि जम्मा 5 जना कर्मचारी माग गरेको छ। 5 जनामा 2 जना खुला रहेको छ, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी गरी जम्मा 5 रहेको छ। जनकपुरका लागि 10 जना कर्मचारी, खुला 5, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 रहेको छ र पिछडिएको क्षेत्र 1 रहेको छ। काठमाडौँले 8 जना कर्मचारी माग गरेको छ, खुला 4, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 रहेको छ। त्यसै गरी अपाङ्ग पनि 1 रहेको छ। पोखरा कार्यालयले 4 जना कर्मचारी माग गरेको छ, जसमा 2 जना खुल्ला, 1 जना महिला र 1 जना मधेसी रहेको छ। त्यसै गरी बुटवलले 7 जना कर्मचारी माग गरेको छ, खुला तर्फ 4 जना, आदिवासी जनजातितर्फ 1 जना अनि मधेसीतर्फ 1 जना कर्मचारी माग गरेको छ र अन्त्यमा पिछडेको क्षेत्रमा पनि 1 छोडिदिएको छ। त्यसै गरी अत्तरियाले चाहिँ 3 जना कर्मचारी माग गर्दा 1 जना खुल्लातर्फ, 1 जना महिलातर्फ र 1 जना आदिवासी जनजातितर्फ माग गरेको छ र सुर्खेतले 2 जना कर्मचारी माग गर्दा 1 जना खुल्लातर्फ र 1 जना मधेसीतर्फ कर्मचारी माग गरेको छ है। त्यसै गरी तह 5 कै सेवा प्रशासन समूह चाहिँ उपसमूह चाहिँ लेखा रहेको छ है, समूह लेखा समूह रहेको छ। प्रशासनको लेखा समूहमा चाहिँ विराटनगरले 6 जना लेखापालहरू माग गरेको छ तह 5 को, जसमा 2 जना खुल्लातर्फ, 1 जना महिलातर्फ अनि 1 जना मधेसीतर्फ, दलिततर्फ 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसै गरी जनकपुरले 5 जना लेखापाल माग गरेको छ, जसमा 2 जना खुल्लातर्फ, 1 जना महिलातर्फ, 1 जना दलिततर्फ र 1 जना अपाङ्गतर्फ माग गरेको छ। काठमाडौँले 5 जना लेखापाल माग गरेको छ, जसमा 2 जना खुलातर्फ, आदिवासी जनजातितर्फ 1, दलिततर्फ 1 र अपाङ्गतर्फ 1 रहेको छ। पोखराले 5 जना कर्मचारी माग गरेको छ, खुलातर्फ 2, आदिवासी जनजातितर्फ 1 र मधेसीतर्फ 1 जना रहेको छ। बुटवलले 8 जना कर्मचारी माग गरेको छ, जसमा खुलातर्फ 4, महिलातर्फ 1, आदिवासी जनजातितर्फ 1 अनि दलित र अपाङ्ग 1 1 माग गरेको छ। त्यसै गरी अत्तरियाले लेखापाल 4 जना लेखापाल माग गरेको छ। 4 जनामा 1 जना खुलामा माग गरेको छ, 2 जना आदिवासी जनजाति र 1 जना चाहिँ मधेसी रहेको छ। र सुर्खेतले 2 जना, जम्मा 1 जना खुल्लातर्फ 1 जना मधेसीतर्फ माग गरेको छ। जसमा यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्रशासन समूहमा चाहिँ 10+2 जे पढे पनि भयो भन्नु खोजेको, यसमा चाहिँ पाइँदैन, लेखापाल हुनलाई कमर्स पढेको हुनुपर्छ भन्ने तर्क लाग्यो है त। अब अर्को रहेको छ पाँचौँ तहकै, अब यो सुपरभाइजर भन्छ। सुपरभाइजरमा प्राविधिक समूह इलेक्ट्रिकल हुन्छ, इलेक्ट्रोनिक्स हुन्छ, त्यो पनि थुप्रो हुन्छ नि त, सिभिल हुन्छ, त्यो विषयमा चाहिँ पढेको हुनुपर्छ। 3 तहको सिप, पाँचौँ तहको लागि 3 तहको, चौथो तहको लागि चाहिँ 2 तहको र तेस्रो तहको लागि 3 तहको लागि चाहिँ 1 तहको चाहिँ सिप परीक्षण उत्तीर्ण गरेको हुन्छ। के भन्छ यहाँ हेरौँ न, तालिम व्यावसायिक भनेको शिक्षा तथा व्यावसायिक भनेको सिटिभिटीबाट चाहिँ 3 तहको सिप परीक्षण पाँचौँलाई विराटनगरले 11 माग गरेको छ, जनकपुरले 5 माग गरेको छ, काठमाडौँले 19 जना कर्मचारी माग गरेको छ, त्यसै गरी पोखराले 9 जना कर्मचारी माग गरेको छ, बुटवलले 10 जना कर्मचारी माग गरेको छ, अत्तरियाले 3 जना कर्मचारी माग गरेको छ र सुर्खेतले 3 जना कर्मचारी माग गरेको छ। त्यसै गरी मेकानिकलसम्म, अघि यो के थियो, यो इलेक्ट्रिकल थियो हो कि होइन, यो इलेक्ट्रिकल थियो। अब अहिले हामी मेकानिकल समूहमा 5कै सुपरभाइजरमा विराटनगरले 1, काठमाडौँले 3 अनि पोखराले 2, अत्तरियाले 1 र त्यति नै मात्रै रहेछ, र नभनौँ त्यति अत्तरियासम्म रहेछ होइन। यसमा चाहिँ के हुनु पर्यो भन्दा तह 3 छ कुनमा, यो मेकानिकल इन्जिनियर, यहाँ चाहिँ मेकानिकल इन्जिनियरिङमा भन्नु खोजेको, त्यसमा +2 गरेको र 3 महिनाको +2 गरेको वा तथा यहाँ वा भन्दा पनि तथा व्यावसायिक सिटिभिटीबाट तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ भन्छ। यहाँनिर एउटा कुरा बुझ्नु है, मेकानिकल इन्जिनियरिङमा प्रमाणित प्रमाणपत्र तह वा डिप्लोमा तह उत्तीर्ण वा, यो बुझ्नुपर्ने कुरा के हो भने नि, मेकानिकल इन्जिनियरिङ +2 गरेकोले पनि पायो, डिप्लोमा गरेकोले पनि पायो र व्यावसायिक सिटिभिटीबाट तह 3 को सिप उत्तीर्ण गरेकोले पनि पायो भन्नु पऱ्यो है त। यहाँ तिनवटा छ। त्यसै गरी सुपरभाइजर सिभिलतर्फ, अघि म मेकानिकल होइन, मेकानिकल इलेक्ट्रिकल, अनि अहिले के आयो तपाईँको सिभिल आयो। सिभिलमा काठमाडौँले 4 जना अनि पोखराले 1 जना कर्मचारी माग गरेको छ, जसमा सिभिल इन्जिनियरिङमा +2 गरेको हुनुपर्छ भन्छ। त्यसै गरी ड्राफ्टम्यान रहेको छ, प्राविधिक सिभिलको सिभिल उपसमूह रहेको छ, यसमा सिभिलको सुपरभाइजर अहिले ड्राफ्टम्यान है, ड्राफ्टम्यान काठमाडौँले 1 जना माग गरेको छ, जसमा सिभिल इन्जिनियरिङमा प्रमाणित +2 गरेको हुनुपर्छ भन्छ है त। त्यसै गरी सिनियर मिटर रिडर तह 4 रहेको छ। प्रशासन सेवा, प्रशासन समूह, उपसमूह पनि प्रशासनै रहेको छ। विराटनगरले 10 जना कर्मचारी माग गरेको छ, जसमा खुलातर्फ 6, महिलातर्फ 1, आदिवासी जनजातितर्फ 1, मधेसी 1, दलित 1 माग गरेको छ। त्यसै गरी जनकपुरले 8 जना कर्मचारी माग गर्दा 5 जना खुलातर्फ, 1 जना चाहिँ आदिवासी जनजाति, 1 जना महिला, 1 जना दलिततर्फ रहेको छ। काठमाडौँले 10 जना कर्मचारी माग गर्दा खुला 1, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 रहेको छ। पोखराले 8 जना कर्मचारी माग गर्दा 4 खुला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 रहेको छ। त्यसै गरी बुटवलले 12 जना कर्मचारी माग गरेको छ, जसमा खुला 6, महिला 2, आदिवासी जनजाति 2 र मधेसी 2 1 रहेको छ र पिछडिएको क्षेत्र 1 रहेको छ। अत्तरियाले 4 जना कर्मचारी माग, 6 जना कर्मचारी माग गरेको छ, जसमा खुला 3, महिला 1, आदिवासी जनजाति छैन, मधेसी 1 र अपाङ्ग 1 रहेको छ। र सुर्खेतले 4 जना कर्मचारी माग गरेको छ, खुला 2, मधेसी 1 र दलित 1 रहेको छ। त्यसै गरी सहायक लेखापाल तह 4 +2 गरेको हुनुपर्छ है। के फरक छ र शैक्षिक योग्यता तह 5 को लेखापाल र यसमा के सहायक लेखापाल त पद मात्रै फरक है नि, पढाइ त सेम हो दुइटाको। अलिकति कम्पिटिसन पनि टफ हुन्छ, माथि चाहिँ तह 5 को अनि कोटा पनि कम्ती हुन्छ नि त, सङ्ख्या पनि यसमा चाहिँ अलिक बढी हुन्छ। जस्तो विराटनगरले 14 जना कर्मचारी माग गरेको छ, खुला 5, महिला 2, आदिवासी जनजाति 4, मधेसी 3 रहेको छ। जनकपुरले 12 जना कर्मचारी माग गरेको छ, खुला 5, महिला 2, आदिवासी जनजाति 2 अनि मधेसी 1 र अपाङ्ग पिछडेको क्षेत्र 1 1 माग गरेको छ। काठमाडौँले 9 जना सहायक लेखापाल माग गरेको छ, जसमा खुला 4, महिला 2, आदिवासी जनजाति 1, अपाङ्ग 2 माग गरेको छ। पोखराले 4 जना कर्मचारी माग गरेको छ, खुला 2, महिला 1, मधेसी 1 रहेको छ। बुटवलले 12 जना कर्मचारी माग गरेको छ, खुला 7, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 रहेको छ। अत्तरियाले 7 जना सहायक लेखापाल माग गरेको छ, 3 जना खुला 3, महिला 2, आदिवासी जनजाति 1 र मधेसी 1 रहेको छ। सुर्खेतले 5 जना सहायक लेखापाल माग गरेको छ, जसमा खुला 3 अनि मधेसी र दलित 1 1 रहेको छ। यसमा पनि वाणिज्य शास्त्रमा, व्यापार शास्त्रमा +2 पास गरेको हुनुपर्छ भन्दैछ। र फोरम्यान रहेको छ, इलेक्ट्रिकल समूह रहेको छ। विराटनगरले 9 जना कर्मचारी माग गरेको छ, तह 4 को जनकपुरले 6 जना, काठमाडौँले 14 जना, पोखराले 9 जना, बुटवलले 13 जना, अत्तरियाले 10 जना, सुर्खेतले 8 जना कर्मचारी माग गरेको छ। त्यसै गरी तह 4 को चाहिँ मेकानिकल समूहमा यो चाहिँ एउटा चाहिँ के थियो, इलेक्ट्रिकलको इलेक्ट्रिकल रहेको छ। अर्को चाहिँ मेकानिकलतर्फ विराटनगरले 2 जना, काठमाडौँले 6 जना र पोखराले 6 जना कर्मचारी। यसमा चाहिँ तह 2 है त, तह 4 को लागि तह 2 तहको सिप परीक्षण पास गरेको हुनुपर्छ वा डिप्लोमा त्यो सम्बन्धित सेम हो, पाँचौँ तहकै लागि यो पढाइ, माथिको पढाइ चाहिँ, तर सिप परीक्षण मात्रै 2 तहको भनौँ न। फोरम्यान सिभिल समूहमा काठमाडौँले 5 जना, पोखराले 1 जना कर्मचारी माग गरेको छ। तह 3 को रहेको छ। तह 3 मा चाहिँ प्राविधिक समूह इलेक्ट्रिकलतर्फ चाहिँ विराटनगरले 14 जना कर्मचारी माग गरेको छ, जनकपुरले 12, काठमाडौँले 12, पोखराले 10, बुटवलले 15, अत्तरियाले 10, सुर्खेतले 8 जना कर्मचारी माग गरेको छ। तह 1 तहको सिप परीक्षण एसएलसी वा एससीमा चाहिँ के ल्याउनु पर्यो, कम्तीमा सी प्लस ग्रेड हुनु पर्यो, सी प्लस ग्रेड हुनु पर्यो भन्दैछ। त्यसै गरी जुनियर मिस्त्रीमा विराटनगरले 1 जना, काठमाडौँले 3 जना र पोखराले 2 जना कर्मचारी माग गरेको छ। समूह रहेको छ मेकानिकल, यसमा पनि सेम रहेको छ पढाइ। त्यसै गरी जुनियर टेक्निसियन रहेको छ तह 3, काठमाडौँले 1, पोखराले 1 कर्मचारी माग गरेको छ भनेर यसरी चाहिँ भनेको छ। यसको पनि आवश्यक शैक्षिक योग्यता सेम रहेको छ। त्यसै गरी यसमा तल नोट तपाईँले पढ्नु होला। अब यसमा ध्यान दिनुपर्ने कुरा है त, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता, जिम्मेवारी कसलाई छ, लोकसेवा आयोगलाई छ है। पाठ्यक्रम कहाँ पाइन्छ, nea.org.np मा पाइन्छ भनेर यहीँनेरि भनेको छ। परीक्षा दस्तुर कति, अधिकृत स्तरको लागि कति, तह 10 को 2000, 9 को 1600, 8 को 1400, 7 को 1200। अनि एउटै उम्मेदवारले समावेशीतर्फ थप गर्नुभयो अथवा आदिवासी जनजाति पनि भर्नुभयो, महिला पनि भर्नुभयो, अपाङ्ग पनि भर्नु भने एउटा समूहमा प्रत्येक समूहको लागि 8 देखि 10 तहको लागि कति 700, 500, 7 समूहको लागि कति 400 हुन्छ भन्नु। सहायक स्तरमा तह 5 को लागि 800, तह 4 को लागि 700, त्यसै गरी 3 को लागि 600 हुन्छ र समावेशी तर्फमा 5 का लागि 300, 3 र 4 को लागि थप 200 रुपियाँ थप गर्नुपर्छ राजस्व भन्दैछ। उमेर चाहिँ 18 वर्ष, दरखास्त दिने अन्तिम उमेर मितिसम्ममा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। केमा, सहायकमा। अधिक स्तरमा कति, 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ पुरुष, महिलामा 40 वर्ष नकाटेको, अपाङ्गतामा 40 वर्ष नकाटेको हुनु पर्यो भन्दैछ। त्यसै गरी नेपाल विद्युत कर्मचारी यो तलब भत्ता सुविधा सबै कुरा व्यवस्था चाहिँ कर्मचारी सेवा शर्त र विनियमावली 2075 संशोधनसहित लागू भएको छ, त्यसैलाई आधारमा तलब भत्ता हुन्छ भन्दैछ। र कामका यहाँ यो पढ्नु होला क्याप्सन, कति वर्ष सङ्गठित सहायक स्तरलाई त परेन, अधिक स्तरमा चाहिँ 8औँ तह, 9औँ तह, 10औँ तहको काम गर्न चाहिँ नेपाल सरकार सङ्गठित संस्था कसैमा कुनैमा कुनैमा चाहिँ अधिक स्तरको पदमा काम गरेको हुनुपर्छ भनेर यो तपाईँहरूले हेर्नु होला है त। दरखास्त दिने भनेको अन्तिम मिति 2079 सालको असोजको 20 गतेसम्म र 79 सालकै असोजको 27 गतेसम्म डबल दस्तुर तिरेर यहाँ पनि छ है त। अनि परीक्षणकाल रहेको छ, काम गर्नुपर्ने कार्य विवरण हुन्छ है, काम गर्नुपर्ने कुरा। र परीक्षणकाल चाहिँ 1 वर्ष, पुरुषको 1 वर्ष हुन्छ, महिलाको चाहिँ 6 महिना हुन्छ। र के भन्छ भने सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुन्छ र सबै क्षेत्र भनेको अब बुझ्नु पर्यो यहाँ कुरा के आयो भने अफिसर लेभल भएपछि केन्द्रमा जान्छ भने काठमाडौँमा हुन्छ भनौँ बुझौँ है त। र सहायक स्तरको लागि लोकसेवा आयोगको प्रादेशिक केन्द्रीय क्षेत्रीय कार्यालयहरू अथवा प्रादेशिक कार्यालयहरूमा हुन्छ भनेर भन्दैछ। र प्राय चाहिँ परीक्षा सबै एकैचोटि एकै दिन सञ्चालन हुन्छ भनेको है त। लिखित परीक्षाको सम्पर्क भनेको 2079 पुसको 3 गतेपछि मात्रै अब के हुन्छ त्यतिखेर मिति तोकिन्छ है, अथवा लोकसेवा आयोगले सूचना जारी गर्छ भनेर। र विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा मुद्दा सुद्धा परेर विज्ञापन रद्द भयो भने मात्रै पैसा फिर्ता हुन्छ। तपाईँको कारणले गर्दा दरखास्त भर्दाखेरि तपाईँले मिस्टेक गरेर तपाईँको क्यान्सल भयो, तपाईँ परीक्षा लेख्न जानु भएन भने तपाईँले मैले मेरो दस्तुर फिर्ता पाउँ भन्न पाउनुहुन्न भनेको है त। र दोबर दस्तुरको म्यादलाई शैक्षिक, अब यहाँ दोबर दस्तुरको म्याद जुन 6 27 छ नि, 6 27लाई चाहिँ तपाईँले के मान्नु भएन, उमेर, शैक्षिक योग्यता, तालिम, कार्य अनुभव, नोकरीको अवधि प्रयोजनका लागि गणना गर्ने छैन भनेको असोजको 20 गतेसम्मै यो तपाईँको मिति है, 18 वर्ष पुरा हुनुहुन्छ त्यही मितिसम्म हुनु पऱ्यो, 21 वर्ष पुरा हुनुहुन्छ त्यही मितिसम्म हुनु पऱ्यो होइन, यो भन्नु खोजेको है त। त्यसै गरी समावेशीतर्फ चाहिँ आफ्नो कागजात लानु होला भन्ने छ। जस्तो आदिवासी जनजातिको हकमा चाहिँ यो प्रतिष्ठान छ नि, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो, त्यसमा सूचीकृत हुनुभएको हुनु पऱ्यो भन्नु खोजेको। मधेसीको हकमा मधेसी आयोगले चाहिँ प्रमाणित गरेको हुनुपर्छ भन्छ होइन। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको बिचमा पर्नुपर्छ। यसरी चाहिँ आफ्नो लानु होला। र अनलाइन दरखास्त दिँदाखेरि चाहिँ आफ्नो के के हाल्नुपर्छ भन्दा पासपोर्ट साइजको फोटो, दस्तखत नमुना, नागरिकताको प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र, आवश्यक शैक्षिक योग्यता, तालिम, अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी संस्थामा पढेको भए त्यो समकक्षता भयो होइन। र electrical, mechanical, civil, survey, computer आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजातहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा अपलोड गर्नुपर्छ। त्यहाँ फाइल साइज हुन्छ, स्क्यान गर्ने, डाउनलोड अपलोड गरिदिने, कहिले जेपिजी फर्मेट हुन्छ, कहिले पिडिएफ फर्मेट हुन्छ, त्यो अपलोड गर्ने भन्दैछ। अनलाइन दरखास्त केबाट गर्ने, यो एनइए भित्र छ त्यो गर्ने भन्दैछ, त्यो गर्नु होला। परिचय दस्तुर अनलाइनबाट बुझाउनुपर्छ। र परिचय दस्तुर यहाँ चाहिँ के भनेको भने नि, यहाँ एउटा लाइन के छ भने यहाँ जस्तो यहाँनिर के भन्छ भने जुन दिन अन्तिम दिन यहाँ कहाँ छ त्यो है, जुन दिन अन्तिम दिन हुन्छ यहाँनिर अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुन्छ। अहिले त के आयो, अनलाइन पेमेन्ट आयो, अनलाइन दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेस गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको सो अवस्थामा पनि अब अनलाइनलाई त के बिदा नै सिधा मतलब भएन होइन, यो भनेको है त। अनलाइन अगाडि अगाडि भौचर भर्दा चाहिँ के हुन्थ्यो, ए भोलि बिदा छ भने भोलि अन्तिम दिन हो भने पर्सि हुन्थ्यो लास्ट, अब अहिले हुँदैन भनेको है त, त्यो हेर्नु होला। र यसले के भन्दछ भने यहाँ नोट के गरिदिएको छ भने नि, पुनश्च के भन्छ प्राधिकरण जस्तो 78/5/11 अगाडि अघिल्लो वर्षको विज्ञापनमा जसले नयाँ आइडी बनाएर चाहिँ विज्ञापन फार्म भर्नुभएको थियो नि, त्यो आइडी बनाउनेले फेरि नयाँ युजर बनाएर चाहिँ काम गर्नुहोला भनेर भन्दैछ है त। र नबुझेमा यो पदपूर्ति विभागको यो सम्पर्क नम्बर 01 415 30 48 र 98 4 94 43 854मा फोन गर्नुहोला भनेर सहसचिवले साइन गरेको यो पदपूर्ति समितिको सूचना यसरी जारी भएको छ। हवस् त, अब भिडियो हेर्नु त्यसको लागि धन्यवाद। म यस फर्म कसरी भर्ने त्यो पनि तपाईँहरूलाई म सिकाउनेछु भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।